सार्वजनिक भइसकेको छ। हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घको 11औँ चाहिँ आपतकालीन बैठकमा र चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ ह्युमन राइट्स काउन्सिलमा जिनेभामा पनि हामीले चाहिँ हरेक सार्वभौम राष्ट्र, हरेक स्वाधीन राष्ट्र, हरेक स्वतन्त्र राष्ट्रलाई चाहिँ को सार्वभौमताको, स्वाधीनताको चाहिँ सम्मान गर्नुपर्छ र कुनै चाहिँ ठुला देशले साना देशहरूलाई को सार्वभौमतालाई चाहिँ को खल गर्नु हुँदैन भन्ने हिसाबले हामीले बडो जोरदार रूपमा त्यहाँ चाहिँ हाम्रा विचारहरू हामीले प्रवाह गरेका छौँ। साथै हामीले चाहिँ यस मामिलामा चाहिँ हाम्रो चाहिँ मन्त्रालयबाट चाहिँ विज्ञप्ति पनि जारी भइसकेको छ र संयुक्त राष्ट्रसङ्घको चाहिँ 11औँ आपतकालीन बैठकमा राखिएका प्रस्तावमा नेपालले त्यसको समर्थनमा मतदान गरेको छ। त्यस्तै अब युक्रेनबाट नेपालीहरूको उद्धारमा पनि हाम्रो मन्त्रालय अत्यन्त सक्रियताका साथ काम गरिरहेको छ। जम्मा युक्रेनबाट 533जना बाहिरिएका नेपालीहरू बाहिरिएका छन् युक्रेनबाट। तीमध्ये पोल्यान्डमा 403, स्लोभाकियामा 71, युक्रेनबाट बाहिर सुरक्षित देशमा पुगेका नेपालीहरू जम्मा 533, पोल्यान्डमा 427, स्लोभाकियामा 71, रोमानियामा 27, हङ्गेरीमा 8 गरेर जम्मा 533जना नेपालीहरू सुरक्षित रूपमा यी देशहरूमा चाहिँ हुनुहुन्छ अहिले। र अहिले पनि र हामीले अन्य छिमेकी राष्ट्रहरूलाई पनि हामीले चाहिँ सहयोगको लागि आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ। उहाँहरूको तर्फबाट पनि सहयोगहरू चाहिँ प्राप्त भइरहेछ हामीहरूलाई र यसै माध्यमबाट म उहाँहरूलाई, खास गरी भारत सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। भारत सरकारलाई हामीले अनुरोध गरेका थियौँ कि उहाँहरूको रेस्क्यु मिसनमा हाम्रो चाहिँ त्यहाँ अड्केका नेपाली चाहिँ साथीहरूलाई पनि, नागरिकहरूलाई पनि चाहिँ उहाँहरूलाई पनि सुरक्षित रूपमा चाहिँ ल्याउनुको लागि भनेर उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। सीमा सम्बन्धी कुराहरू अब कहिलेकाहीँ कसै कुनै पनि राष्ट्रले आफ्नो आन्तरिक अध्ययनको लागि अध्ययन, अनुगमन, मूल्याङ्कन गर्ने परिपाटी हुन्छ, कहीँ हेर्ने भन्ने त्यो हुन्छ नै। त्यो आन्तरिक हाम्रो अध्ययनको लागि गरिएको प्रतिवेदन हो। देशमा असमझदारी आदि इत्यादि हुनुपर्ने केही पनि छैन। तर जे जति छन् हामीका चाहिँ संयन्त्रहरू छन्, मेकानिजम छन्, मेकानिजम मार्फत हामीहरू सम्बोधन गर्छौँ। अब जुन उचित समयमा जब वार्ता हुन्छ, वार्तामा कतिपय विषयहरू छन्, महत्त्वपूर्ण विषयहरू, दुई देशका सम्बन्धहरू हामीले सदैव संवाद, अत्यन्त मैत्रीपूर्ण संवादको माध्यमबाट र समझदारी हामीले कायम गरेका छौँ। कूटनीतिक मार्फत पनि हाम्रो पहलहरू हुन्छन्। त्यसकारण यी विषयहरू कसैले कुनै पनि राष्ट्रहरूले गर्छन्, फाटोफुटो आफ्नो अनुगमन गर्ने, अध्ययन गर्ने, हाम्रो आन्तरिक अध्ययनको लागि यस्तो कुराहरू हो।